दर्शकबिन नमस्कार, म बिक लिम्बू। दर्शकबिन, फाइनली हामी यतिखेर पुनः एकपटक घुम्दै घुम्दै बेनी बजार पुगेर यतिखेर आइपुगेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजकुमार राई र उहाँको श्रीमती। र पछिल्लो पटक हामी एकदम खुसी भएका थियौँ, किनभने त्यो खुसीको कारण थियो हामी बेनी जाँदै गर्दाखेरि राजकुमार सरको एकजना भान्जी पर्नेले मेसेज गर्नुभएको थियो। अब भान्जी हो कि होइन, के हो वास्तविकता, त्यो के हो थाहा छैन, तर म मेरो मामा हो, म उहाँको भान्जी हो, मेरो आमा उहाँको दिदी हो भन्ने खालको मेसेज चाहिँ गर्नुभएको थियो, कमेन्टमा लेख्नु भएको थियो। त्यो स्क्रिनसट हामीले तपाईँलाई देखाइसक्यौँ र आज फर्किँदै गर्दा पनि एउटा नयाँ मेसेज आएको छ, जुन कुरा हामी तपाईँलाई स्क्रिनमा देखाउनेछौँ। त्योभन्दा अगाडि राजकुमार सरको अनुभव कस्तो रह्यो, त्यहाँदेखि राजकुमार सरको मिसेसको यो विषयमा धारणाहरू के छन् भन्ने कुरा हामी यो भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर जसले कमेन्ट गर्नुभएको छ उहाँलाई भन्न चाहन्छौँ, तपाईँले जिस्किनु हो भने, जिस्केको हो भने कृपया प्लिज त्यस्तो नगरिदिनु होला। यतिखेर हामी एकदम सेन्सिटिभ मोडमा छौँ। उहाँले नागरिकता पाउनु भएको छैन, उहाँ अहिले अनागरिक भएर बसिरहनु भएको छ। तपाईँको जिस्किने मनसाय छ भने कृपया हाक्का हाम्रो मेसेन्जर वाट्सएप नम्बरहरू छ, स्क्रिनमा दिएको नम्बरमा तपाईँले सिधा कल गरे पनि हुन्छ, म्यासेज गरे पनि हुन्छ, तर कमेन्टमा आएर त्यस्तो अर्काको भावनासँग जिस्किने काम चाहिँ नगर्नुहोला भन्न चाहन्छु भन्दै आज सुरु गर्दैछु आजको भिडियो। सबभन्दा पहिला म्याडमलाई नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अस्ति श्रीमानलाई खुसी साथ पठाउनु भयो, आफन्त भेटिन्छ भनेर, होइन?
हजुर, धेरै खुसी थिएँ नि त्यतिखेर त। अब के अरे कहिले भेटिन्छ होला, देख्न पाउँछ होला जस्तो लागेको थियो मलाई चाहिँ। अब उहाँहरू अब सबैजना जानुभयो खोज्न भनेर, अब संसार खोज्नुभयो के अरे, अब कहीँ कतै भेट्नु भएन। अब फर्केर निराश हुँदै फर्केर घर फर्किनु पर्यो होइन। अब के भन्नु
तपाईँ बेनी जानुभएको थियो पहिले?
छैन नि, म त बेनी नै गएको छैन।
तपाईँको श्रीमान जानुभएको थियो?
खै उहाँ चाहिँ जानुभएको थियो कि थाहा थिएन, बिहे गरेपछि त जानु भएन, पहिल्यै जानुभएको थियो कि।
तर उहाँले भनेको लोकेसनहरू भेट्टाइएन नि त। तपाईँको श्रीमानले पनि भन्नुभएको थियो होला तपाईँलाई, लोकेसनहरू यस्तो यस्तो छ भनेर, एउटा स्कुल छ, स्कुलमाथि च्यानगाडी छ भनेर।
हजुर, भन्नुभएको थियो। हजुर
हामी ठ्याक्क त्यो राई गाउँ पुग्दा जनै लाउने राईहरू रहेछन् त्यहाँ, होइन?
हजुर
छुट्टै रहेछ कि।
हजुर।
जनै लाउने राईहरूको ठाउँमा जाँदा अब उहाँको अनुहार जस्तो एउटै पनि भेटिएन, उहाँ जस्तै भेटिन्छ कि भनेको त भेटिएन। उहाँहरूको इतिहासै छुट्टै रहेछ। तपाईँको अब सासू ससुरा छन् कि भनेर हेर्नु गएको भेटिएन। के लाग्छ तपाईँलाई, त्यो त्यही ठाउँ हो कि श्रीमानले भनेको सही नै हो कि अथवा अन्य ठाउँ होला जस्तो लाग्छ?
खै उहाँले त बाटोतिर त यो पराहरू यो ऊहरू त यतै जस्तो लाग्छ मलाई त भन्दै जानुभएको थियो अरे भिडियोमा त मैले हेरेको थिएँ। अब उता गएपछि त उहाँले त खै अलमल पर्नुभयो कि नभए त्यो चेन भावहरू उहाँलाई पनि ठम्याउन गाह्रो पर्यो कि त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ खास भने। अब चेन हुन्छ नि त यत्रो वर्षसम्म त, अब धेरै कुराहरू चेन हुन्छ नि, गाउँघर त कति चेन हुन्छ भने त त्यो झन् सहर अनि यसै पनि चेन भइहाल्छ।
अब
त्यस्तै लाग्छ मलाई चाहिँ खास भने।
तर एउटा हामीलाई एउटा कुरा पनि के आएको छ भने नि, अब हामीले पहिले उहाँ 30-35 वर्ष भनेर भनेको थियौँ, नयाँ कुरा चाहिँ के आएको छ नि, उहाँ लगभग लगभग 40 वर्ष अगाडि चाहिँ हराउनु भएको अरे भन्ने खालको कुरा आएको छ।
हजुर, मलाई पनि त्यस्तै लाग्छ कि उहाँले उमेर आफूले त्यो ठम्याउन नसक्यो कि।
उमेर हेर्दाखेरि पनि
उहाँहरूले सबैजनाले 45 जति भयो होला, उहाँले घटाएर भन्नुभएको जस्तो छ, त्यही कारणले ठम्याउन नसक्यो होला आफ्नो मान्छेले भनेर भन्नुभएको क्या, अरू मान्छेले नि, यतातिर देख्ने मान्छेले नि। अनि अलिकता बढाएमा त के नै हुन्छ र भन्नु त, उमेर अलिअलि बढाउँदा बरु हुन्छ नि त, आफ्नो मान्छे भेट्छ भने त होइन। अलिअलि बढाएर म 40 वर्ष जति भइसक्यो हराएको भनेर भने नि भइहाल्यो नि नत्र।
होइन, अब यकिन फिक्स नभएपछि त होइन,
मैले बढाउने हो त, अब त्यहाँ मोहन दाईहरूले होइन भेटेदेखिको पो उनीहरूले पो गरेको त नि, मलाई त कहाँ थाहा हुन्छ
होइन, मन दाइले त त्यस्तो भने हामीले यो वर्ष यो भन्दा 6 वर्ष अगाडि नागरिकता बनाउनु जाँदाखेरि आमाले त 40 वर्ष लाग्यो राजकुमार भनेर भने उनीहरूलाई थाहा हुन्छ नि त, होइन त भन्नु त।
60-70मा भएको त कताबाट बढाउनु नि, मलाई अन्दाज भएको त्यति हो।
जस त्यहाँ भेटेको 40 वर्ष भयो भन्दै हुनुहुन्थ्यो।
योभन्दा 6 वर्ष अगाडि हामी नागरिकता बनाउनु जाँदाखेरि त्यतिखेर आमाले 40 वर्ष लाग्यो राजकुमार अहिले भनेर भन्नुभएको थियो कि, अनि 45 जति भएन होला त त्यो हिसाबले त।
ए ए ए अहिले त 5-6 वर्ष त 45-46 भयो त्यो हिसाबले।
त्यही भएर होइन मैले चाहिँ किन मान्छे भेटिन्छ नि त होइन त। अनि 40 वर्ष जति भयो कि हराएको जस्तो नि यसो सोच लाग्छ क्या, 5 वर्ष हराउनु भएको हजुर।
ठ्याक्क अब राजकुमार सरलाई त थाहा छैन होइन, भान्जीको मेसेज आयो भनेर हामीले, तपाईँले सायद भनिदिनु भएको होला होइन, तपाईँले चाहिँ त्यो भान्जीको मेसेज हेर्नुभयो?
हजुर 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 हेरेँ मैले, तर मलाई खासै पढ्न आउँदैन, खासै पढेन पनि, त्यति पढ्न नि आउँदैन। त्यही नि फेरि मसिनो अक्षर रहेछ नि त, नेपालीबाट अलिअलि आउँछ आउनु चाहिँ, तर मसिनो अक्षर रहेछ, त्यो कसरी हेर्ने नै थाहै।
ठम्याउनै सकिएन।
हजुर ठम्याउनै सकेन त्यति नै। मामा भनेको चाहिँ अलिअलि उ गरेँ देखेँ,
यसो जुम गरेर हेर्नु भएन?
त्यो चाहिँ गरेर हेरेन मैले।
ठिक छ, हामीलाई त्यो बेला खुसीको पल भएको थियो, तपाईँको भान्जी पर्नेले मेसेज गर्नुभएको थियो र हामी एकदम औधी खुसी भएको थियौँ।
हजुर
अब चाहिँ पक्का राजकुमार सरको चाहिँ आफन्तहरू होइन, अब उहाँको भेटिनु हुन्छ होला भन्ने आशावादी भएको थियो।
भेटिनु भयो। हजुर
तर बेनी पुरा छानमार्यौँ, त्यहाँको सबैले देखे, राजकुमार सरलाई नचिन्ने कोही भएन त्यहाँ, तर पनि भेटिएन क्या।
हजुर त्यो हेरेन खै
त साँच्चै तपाईँहरूको मगरमा रजाली थर हुन्छ कि हुँदैन?
मलाई चाहिँ थाहा छैन। अब मगर जति जाति थर भन्ने कति हुन्छ अरे, 70 80
हुन्छ नि, हुन्छ।
रजाली हुन्छ?
बरु मलाई थाहा छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
अब
उहाँ मगरलाई थाहा छैन
स्याङजाली सबै हुन्छ।
म संसार घुमेको छु नि त यस्तो कामबाट।
उहाँलाई चाहिँ थाहा हुन्छ हो।
जातिहरूको त जुन जात भने त्यही जातै बोलिदिन्छु म।
फेरि त्यही जातिको भाषा नै आउँछ उहाँलाई, मलाई चाहिँ आउँदैन बरु आफ्नै जातिको।
हो र?
साथीहरूको कति सङ्गत गरेर हिँड्यो नि त, त्यही भएर मलाई थाहा छ नि त्यो त।
भनेपछि रजाली थर हुन्छ।
हुन्छ नि।
ल फेरि तपाईँको भान्जी पर्नेले दोस्रो म्यासेज गर्नुभएको छ क्या, त्यो चाहिँ हामी स्क्रिनमा राखिदिन्छौँ होइन, अहिले तपाईँहरूलाई पनि देखाउँछौँ।
हजुर
कतिको विश्वास लाग्छ तपाईँहरूलाई यो भान्जीको हो कि होइन जस्तो लागिरहेछ?
खै अब हो भने त अब त्यहाँ स्क्रिनमा नम्बर हुन्छ, त्यसमा फोन गरिदिनु होला। अब यसरी म्यासेज मात्रै गरेर म यसरी भान्जी हो मेरो मामालाई पाऊँ भनेर फोन नम्बर दिनुहोस् मात्रै नभन्नु होला। स्क्रिनमा त नम्बर अब उहाँहरू पढाए मान्छेलाई त थाहा भइहाल्छ नि होइन, कुन नम्बरमा कसरी के हान्दाखेरि थाहा कहाँ पुग्छ भनेर थाहा हुन्छ। अनि नम्बरमै फोन गरेर म यस्तो फलाना ठाउँबाट फोन गरेको हजुरहरूलाई मेरो मामालाई ल्याइदिनुहोस् भनेर त्यहीँ भन्नुभए पनि हुन्छ भनेर भन्न चाहन्छु।
यो ठाउँमा फलाना फलाना ठाउँमा छ भन्दा हुन्थ्यो नि त होइन?
हजुर यस्तो ठाउँबाट फोन गरेको यो ठाउँबाट भनेर भनिदिनु भएको थियो। त्यो जिल्ला भए पनि यो गाउँ भए पनि एक ठाउँमा एक ठाउँको नाम दिनुभयो भनेदेखि सजिलो हुन्थ्यो हामीहरूलाई पनि, खोज्ने मान्छेलाई पनि सजिलो हुन्थ्यो होइन त। अनि अब त्यत्तिकै त्यो म्यासेजको भरमा कहाँ भनेर जानु एक्कासी
तपाईँको श्रीमानलाई चट्ट तपाईँले हेर्दाखेरि नि के थरी जस्तो लाग्छ?
होइन। गाउँतिर नि सबैजनाले भन्नुहुन्थ्यो राई होला नियर नियर भनेर भने, उहाँले चाहिँ नियर भन्नुहुन्थ्यो नि त। अब बिचरा थाहा पनि छैन नि त, अब जे भन्दै नि भयो त्यो पनि हो।
पहिले नेवार राख्नु भएको थियो, थाहा नभएपछि जे राख्यो पनि भयो।
अब कस्तो भने अब आमा बाउ नभए मान्छे अब जहाँ पनि बस्ने, जहाँ गयो त्यही थर भनिदिने क्या उहाँले फेरि, त्यही थर दिनु।
जे नाम सजिलो, जे थर सजिलो त्यही राखिदिनु।
अब कोही बेला गुरुङको घरमा गयो भने गुरुङै हो म भनिदिने, नेवार घरमा गयो भने नेवारै हो भनिदिने। अनि
कहाँ कमल के नेवार कि के श्रेष्ठ राख्नु भएको छ?
कमल बज्राचार्य।
ए कमल बजार नेवार रहेछ।
बज्राचार्य भन्छ क्या मलाई पोखराबाट।
अब के हो नि त, अब घर थरै थाहा छैन, अनि थाहा नभएपछि त अब एउटा न एउटा त भन्नु पर्यो होइन।
तर बजार साह्रै साह्रै अप्ठ्यारो थर राख्नु भएछ नेवारको।
ठुलो नेवारको सबभन्दा ठुलो हो नि त।
राम्रो त राम्रो थर होला तर ठिकै छ, उहाँले आफ्नो बाध्यतावश अब राख्नै पर्ने भएको कारणले राख्नु भयो होला होइन।
हजुर राख्नै पर्ने। हजुर अहिले बच्चाको धरी त्यही छ स्कुलमा हेर्नु न, अब हेर्नलाई गाह्रो हुन्छ।
तर नि अब धेरैजनाले भन्नुभयो आमाको नामबाट बच्चाको जन्मदर्ताहरू हुन्छ अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
तिम्रो नम्बर चाहिँ त्यो के त्यो भान्जीले भनेको सबभन्दा
हजुर
तपाईँले यो विषयमा कोही जान्ने विज्ञ मान्छेहरूलाई केही सोधीखोजी
अरू कुरा
हजुर के कुरा भन्नुभयो?
गर्नुभएको छ कि छैन? आमाको नामबाट चाहिँ बच्चाको जन्मदर्ता हुन्छ अरे भनेर
अहिलेसम्म त्यस्तो कुरा चाहिँ मलाई यादै छैन, सोधे पनि छैन कसैलाई नि, अनि त्यो याद पनि छैन मलाई।
यादै छैन?
अब हुँदैन भने मान्छेहरूले मेन बाउ हुँदा हुँदै अब आमाकोबाट यस्तो जन्म दर्ता बन्ने नि नागरिकता बन्ने नि त्यस्तो हुँदैन भन्ने कुरा गर्छ सबैजनाले।
बाउ मरेको हुनु पऱ्यो कि बेपत्ता भएको हुनुपर्छ अरे कि।
अब चिन्ने मान्छेहरूले सोधिहाल्यो भने पनि अब त्यस्तो भन्नुहुन्छ। अन्त अन्त नि भनेको सुने नि त मैले। अब आमा बाउ हुँदा हुँदाखेरि आमाकोबाट नागरिकता बनिने यस्तो जन्म दर्ता बन्ने हजुर कि बाउ हराउनु पर्यो।
कि बाउ हराउनु पर्यो होइन? पक्कै पनि दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्छ, यदि कानुन जान्नुहुन्छ, नागरिकता विषयमा जान्नुहुन्छ भने कृपया एकपटक सल्लाह सुझाव दिनुहोला। आमाको नामबाट बच्चाको नागरिकता, बच्चाको जन्मदर्ता हुन्छ हुँदैन, त्यस हिसाबमा बाउ हुँदा हुँदैको अवस्थामा यदि बाउ हुँदा हुँदै हुन्छ भने त ठिकै छ, उहाँले बनाउनुहुन्छ होला।
हजुर
अब बाउ नहुँदा त के कुरा गर्नु, तर बाउ बाउ बिनाको बच्चा त हुँदैन, सायद मलाई पनि जहाँसम्म लाग्छ मलाई पनि हुनु चाहिँ हुँदैन होला। त्यो पनि कसै कसैले हामीलाई फोन गरेर भन्नुभएको छ। के छ राजकुमार सर, अब तपाईँको भान्जीको मेसेज आएको छ, के भन्नु चाहनुहुन्छ भान्जीलाई?
खै अब के भन्नु,
फोनै गरेर
विश्वास लागेको छ कि छैन?
फोनै
डाइरेक्ट फोनै गरेर
त्यस्तै त लाग्छ। अस्ति पनि अब विश्वास गरेर गएको हो, हेर्दै गएको
निराश भएर फर्केर आउनु पऱ्यो।
रित्तो हात निराश भयो होइन?
भयो।
उहाँ त बेनीमा यसो फर्केर हेर्दै हुनुहुन्थ्यो, तर कपाल कटाइ चाहिँ शाहरुख खान जस्तो भयो।
अब उहाँको र
कसले काटिदिनु भयो तपाईँ? क्या पछाडिबाट त पुरै शाहरुख खान देखिन्छ त उहाँलाई त।
होइन उहाँले
पुरै काटेको नि त म अस्ति
कि दिलीप राईमाझी
मैले पनि शाहरुख खान जस्तै काट्नु भनेर भन्थेँ पहिला पहिला त, राम्रो लाग्छ कि मलाई शाहरुख खान खास पनि।
फेरि डुल्दै काटेको त्यो। यस्तो भन्नु पऱ्यो अब तिनीहरू कहाँ हुनुहुन्छ
राम्रो लाग्छ शाहरुख खान?
हजुर
एकचोटि होइन फोनमा कन्ट्याक्ट गरेर को को थियो के के थियो अब फेस टु फेस सोध्नु पायो र फोनमा कुरा गर्नु पायो भने राम्रो हुन्छ नि। त्यो अरे अरेमा कतिजनाले के के भनिदिन्छ,
मैले पनि
बा जिस्किएको हो कि होइन?
त्यसमा त हो पनि होइन पनि।
अनि त्यो पनि
के भन्न चाहनुहुन्छ अब यदि जिस्किएको हो भने के भन्नुहुन्छ उहाँलाई?
होइन, रियल्ली नै हो भने हाम्रो नम्बर माग्नु भएको भने चाहिँ हाम्रो नम्बरै दिन्छौँ।
ल भन्नु त एकचोटि तपाईँको नम्बर पनि भनिदिनु।
9823184284, 9823184284 मेरो नम्बर हो। अब मै हो माइजू पर्ने नै, अब यदि भान्जी नै हो भने त्यसै यही नम्बरमा फोन गर्नु होला। यदि जिस्किनु हो भएको हो भने चाहिँ यसरी नजिस्किनु होला। अब यो त जिस्किने खालको घटनै होइन, अब हाम्रो त रियल्ली घटना भएर यसरी डुल्नु पर्यो, घुम्नु पर्यो, अब यो सजिलो काम होइन। यसरी हिँड्नु पनि हाम्रो काम नभइकन यसरी हिँड्नु पर्यो। अब घरमा पनि त्यस्तै छ, आर्थिक अवस्था नै अलिक कमजोरी नै छ, यसरी नजिस्किनु दिनु होला भनेर भन्न चाहन्छु म त। के
राजकुमार सर को नानी हो कि ए बिरालो?
बिरालो
ठिक छ, अब उहाँले त भनिहाल्नुभयो, अब तपाईँको भान्जी हो कि होइन, जिस्किएको हो कि होइन, होइन? यदि जिस्किएको हो भने के भन्न चाहनुहुन्छ? तपाईँको नम्बर चाहिँ भनिदिनुहोस्।
भनेर त नानी तिम्रै नम्बर दिँदा पनि हुन्छ कि।
उहाँको नम्बर भन्नुभयो, तपाईँको नम्बर भन्नु बा डाइरेक्ट मामासँग कुरा गर्ने हो कि ल भनिदिनु।
म भनिदिन्छु उहाँको नम्बर नआउने होला नि त उहाँ मामा
ल मेरो के अरे भान्जी नै हो र ऊ नै हो भने त्यस्तो लाग्छ र ऊ हो भनेदेखि मेरो नम्बर टिपिराख्नु 9803559212। यदि यो हो
फेरि भन्नु।
59 212 भन्नु न, 59।
मेरो नम्बर।
59212 पनि ठिकै हो, एउटै हो होइन?
एउटै त हो नि, बुझ्नेले बुझिहाल्छ, मभन्दा त बाठै होला भान्जिनीहरू सबैजना के को।
जिस्किएको होइन भने तपाईँ म भनिहालौँ, तपाईँले दिपा मगर नाम गरेकोबाट हामीलाई कमेन्ट गर्नुभएको छ। यदि तपाईँ साँच्चै राजकुमार राईको भान्जी हो, उहाँको भान्जी हो भने तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा पनि गर्न सक्नुहुन्छ, अथवा यो भिडियो हेरेर अहिले यहाँ नम्बर दिनुभयो, राजकुमार सरले दिइसक्नुभयो, साथै उहाँ तपाईँको माइजू पर्नेले दिइसक्नुभयो, माइजूले पनि सिधा तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला। र आम दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरूले हाम्रो भिडियोलाई नाटक भन्नुभएको छ नि, तपाईँले डाइरेक्ट सोध्नुहोला, उहाँको नम्बर आइसकेको छ, उहाँ दुवैजनाको नम्बर आइसकेको छ, डाइरेक्ट सोध्नुहोला वास्तविक घटना के हो, कसरी घट्यो, के हो, कहाँ हो, सम्पूर्ण विवरणहरू तपाईँले सोध्न सक्नुहुनेछ। यो भिडियो हेरेर विश्वास लाग्दैन भने हामी बेनी गयौँ, अब अझै पनि हामीलाई धेरै ठाउँ भोजपुरको बेनी पनि जानु छ, इलामको बेनी पनि जानु छ, हामी जानेछौँ पक्का पनि, तर त्यसको लागि अलिकति लोकेसन फाइन्ड आउट गर्नुपर्नेछ। बेनी मात्र भनेर भएन, उहाँ हिँडेको 2-2.5 घन्टा, त्यस पछाडि चढेको जिप, त्यस पछाडि चढेको बस, त्यो पनि हामी फाइन्ड आउट गर्नेछौँ, यसलाई कन्फर्म गर्नेछौँ। यदि हो भने, त्यस्तै हो भने हामी जानेछौँ। र हामीलाई कतै कतैबाट केही सूचनाहरू पनि आएछन्, त्यही बेनी नै हुनुपर्छ, किनभने त्यहाँ अरूतिर पनि बडा सूचना आइरहेछ। उहाँलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, कृपया तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो त्यो ठाउँको लोकेसनहरू, त्यहाँको अवस्थाहरू हामीलाई भनिदिनु होला। मलाई भर्खरै मात्र म्यासेज आएको छ, यदि त्यो ठाउँ भने फेरि हामी त्यो ठाउँमा जानेछौँ, उहाँको आफन्त खोज्नेछौँ भन्दै आजको लागि यस भिडियोबाट म पिक लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।